नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई आजको अर्को भिडियोमा। म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, मैले तपाईहरुलाई अनलाइनबाट कसरी जागिर खोज्ने, स्पेसली साइप्रसमा रहेका कम्पनीहरूको बारेमा चाहिँ कसरी गुगलबाट कम्पनीहरू खोज्ने भनेर यसभन्दा पहिले दुईवटा भिडियो बनाइसकेको छु। त्यो भिडियो हेरेर धेरैजना साथीहरूले मेरो एप्लाई गरिदिनु पर्यो, मेरो एप्लाई गरिदिनु पर्यो भन्दै धेरैजनाले म्यासेज गर्नुभएको छ। मैले तपाईहरुलाई सिकाइदिएको छु। मैले सिकाएको तरिकाले तपाईले पनि कोसिस गर्नुभयो भने सम्भव छ। तर एप्लाई गर्नै तपाईलाई आउँदैन भने चाहिँ अलिकति गाह्रै हुन्छ। जसलाई अनलाइनमा कम्पनीहरू देखाउँदाखेरि पनि एप्लाई गर्न सक्नुहुन्न भने तपाईले भोलि गएर इमेलमा इमेल रेस्पोन्स गर्न पनि सक्नुहुन्न, रिप्लाई गर्न पनि सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि अलिकति अनलाइनमा कम्पनीहरू खोजेर म दुःख गर्दाखेरि चाहिँ जागिर खोज्नको लागि चाहिँ दुःख गर्छु भन्ने खालको इच्छा भएको साथीहरूले भने गर्न सक्नुहुन्छ। यो होइन कि मैले तपाईँले सक्नुहुन्न, तपाईँहरू जान्नुहुन्न भन्न खोजेको होइन, अलिकति नलेज चाहिँ चाहिन्छ। कम्पनीहरूको क्यारियर साइट खोज्न सक्नु पर्यो, कम्पनीको वेबसाइटमा कहाँनिर भ्याकेन्सी पोस्ट गरेको हुन्छ, के के भ्याकेन्सीहरू हुन्छ त्यो कुरा हेर्न सक्नु पर्यो। तपाईँले त्यति क्षमता छ र उनीहरूले रेस्पोन्स गरेको खण्डमा तपाईँले मेलहरू रेस्पोन्स गर्न सक्नुभयो भने त्यति क्षमता हुँदाखेरि तपाईँले इन्टरभ्यू पनि दिन सक्नुहुन्छ। साधारण अङ्ग्रेजी बोल्दाखेरि गर्न सकिन्छ। त्यसैले अलिकति इच्छा भएको साथीहरूले कोसिस गर्नुहोला, किनभने सबैको एप्लाई गर्ने बित्तिकै हुन्छ भन्ने होइन, तर अलिकति मेहनत गर्नुभयो भने हुनसक्छ। मैले यसभन्दा पहिले टिकटकमा भिडियो बनाएको थिएँ, गुगलमा कम्पनी कसरी खोज्ने भनेर। त्यो टिकटकमा बनाएको सानो भिडियो हेरेर दुईजना साथीहरूमध्ये एकजनाको भिजा आइसकेको छ, एकजना साथीको भने कन्ट्र्याक्ट पेपर उहाँले प्राप्त गरिसक्नु भएको छ। त्यसैले तपाईँहरू जतिजनाले भिडियो हेर्नुहुन्छ त्यतिले नै एप्लाई गर्दाखेरि तपाईँहरूको भिजा फिक्स हुन्छ भन्ने होइन। जुन कम्पनीमा भ्याकेन्सी छ उनीहरूले तपाईँको सिभी, कभर लेटर, कामको एक्सपिरियन्सहरू उनीहरूलाई मन पर्यो, उनीहरूलाई कामदार जरुरी छ भने उनीहरूले रेस्पोन्स गर्ने हो, कामदार जरुरी छैन भने रेस्पोन्स गर्दैन। मेरो काम चाहिँ तपाईँहरूलाई कम्पनी देखाइदिने मात्रै हो। इन्टरनेटमा गएर यो कम्पनी चाहिँ राम्रो छ है, यो कम्पनीमा यो यो भ्याकेन्सी छ भनेर तपाईँलाई देखाइदिने हो। किनभने कति कुराहरू ससानो कुराहरू थाहा नहुँदाखेरि पनि खोज्न गाह्रो हुन्छ र तपाईँहरूलाई एज अ टेवाको रूपमा सहयोग पुगोस् भन्ने मनसायले मैले तपाईँहरूलाई यो भिडियो बनाउने मेरो मनसाय हो। होइन तपाईँहरूको एप्लाई गरिदिएर म एउटा केही शुल्क लिएर पनि ल म एप्लाई गरिदिन्छु भन्थेँ होला, तर एप्लाई गरिदियो रेस्पोन्स आउँदैन, तपाईँको पैसा खेर जान्छ। हो नि त। सबैको रेस्पोन्स आउँछ भन्ने हुँदैन, लिमिटेड व्यक्तिहरूको रेस्पोन्स आएको हुन्छ र फकटिया तपाईँको कामै नभइकन पैसा लिनु भनेको राम्रो कुरा होइन। त्यसैले मैले तपाईँहरूलाई आफै गर्नुहोस् भनेर चाहिँ यो चाहिँ तपाईँहरूलाई यसरी यो यो कम्पनीमा यो यो भ्याकेन्सी छ भनेर चाहिँ देखाउन खोजेको। र तपाईँले गुगलमा गएर जोरबास बेकरी टाइप गरिसकेपछि कम्पनीको यो वेबसाइट खुल्छ। यो वेबसाइटमा यो कम्पनी कस्तो छ, कम्पनीको कन्ट्र्याक्ट, कम्पनीको के के प्रोडक्टहरू छ, के के बनाउँछ, कम्पनीको अफिस कहाँ छ, कम्पनी कति वर्ष पुरानो लगायतका कुराहरू तपाईँले विचार गर्ने हो, तपाईँले पढ्ने खोज्ने हो। मेरो काम भनेको तपाईँलाई क्यारियर भन्ने साइन देखाइदिने हो। यो पेजको तल जानुहोला, वेबसाइटको तल गइसकेपछि क्यारियर भन्ने साइट पाउँछ, CARER career, र क्यारियरमा क्लिक गरिसकेपछि जब अपर्च्युनिटिज भनेर आउँछ र यो चाहिँ जोरबास ग्रुप हो। र यहाँ गएर हेर्नुहोस् तपाईँले delivery driver with professional licence, licence भएको ड्राइभर चाहिएको छ, कस्टमर सर्भिस क्यासियर चाहिएको छ, बारिस्ता, किचन एसिस्टेन्ट्स, त्यसै गरी night shift customer service, cashier, host, hostess होइन, प्रोडक्सन वर्कर पनि चाहिएको छ, कुक चाहिएको छ, त्यसै गरी स्टोर क्लिनर, पेस्ट्री सेफ, अनि त्यसै गरी वेटर, वेट्रेस र ट्रेनिङ म्यानेजर छ र बारिस्ता छ। धेरैवटा भ्याकेन्सीहरू छ। यो कम्पनीमा चाहिँ धेरै जसो भ्याकेन्सीहरू ओपन भइरहेको हुन्छ र तपाईँले कुन भ्याकेन्सी मनपर्छ, कुन पोजिसन तपाईँको लागि सुइटेबल हुन्छ त्यसमा तपाईँले क्लिक गर्नुहोला। सी मोर गरेपछि खुल्छ। जस्तै मैले तपाईँलाई यहाँ वेटरको देखाएँ, सी मोरमा जाने र यो तपाईँलाई कुन पोजिसन मनपर्छ त्यो पोजिसनमा तपाईँले क्लिक गरिसकेपछि अलिक तल सार्नुहोला, त्यहाँनिर कम्पनीको फारम भर्ने ठाउँ छ। यो चाहिँ इमेल आइडीबाट एप्लाई गर्ने होइन, कम्पनीको साइटमा गएर तपाईँले आफै एप्लाई गर्ने हो। त्यहाँ नाम, तपाईँको थर, फोन नम्बर सबै कुरा अपलोड गर्नुहोस्, तपाईँको रिज्युमी सिभी अपलोड गर्नुहोस् र त्यस पछाडि तपाईँले सबमिट गर्नुहोस्। यति गरिसकेपछि तपाईँको सिभी चाहिँ उता कम्पनीमा जान्छ र तपाईँको सिभी मन पर्यो, उनीहरूलाई चाहिँ जरुरी छ कामदार भने उनीहरूले तपाईँलाई इमेलमा रेस्पोन्स गर्नेछन्। यसरी तपाईँले यो कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ। भिडियो लामो बनाउन चाहन्न, तपाईँलाई एकदम सर्ट कम्पनीहरू मात्रै देखाइदिन्छु, बाँकी काम तपाईँहरूले आफै एप्लाई गर्नुहोला। र आजको भिडियोमा यति नै। बाँकी केही तपाईँहरूको लागि सुझाव, सल्लाह, प्रतिक्रिया केही छन् भने कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि लेख्नुहोला र केही अन्य थप केही कुन बारेमा तपाईँहरू भिडियो हेर्न चाहनुहुन्छ, मेरो कन्टेन्ट कस्तो लागिरहेको छ र तपाईँहरू कुन विषयवस्तुको भिडियो बनोस् भन्ने चाहनुहुन्छ कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट म तपाईँहरूको साथी रमेश खड्का काशी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबै दिन शुभ बितोस्। Have a nice day, bye. Jay Nepal.